दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसमा विशेष र नियमित महाधिवेशनको तयारीसहित दुवै पक्ष अघि बढ्दा कचिलो बढेको छ। यसअघि तोकिएको नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 देखि 29 गतेसम्म विशेष महाधिवेशनमा जाने घोषणा गरेका छन्। शुक्रबार मात्रै काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट बहुमतका आधारमा 15औं महाधिवेशन आगामी वैशाख 28 देखि 31 गतेसम्म गर्ने कार्यतालिका पारित गरेको छ। बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने त्यसमा असहमति जनाएका थिए। असोज 29 गते विधान बमोजिम देशभर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। प्रतिनिधि सभा सदस्य चुनावका लागि समानुपातिकतर्फ बन्द सूचीमा समावेश भएका कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिन सक्ने र त्यसरी फिर्ता लिएको अवस्थामा सम्बन्धित दलले अर्को उम्मेद्वार थप्न पाउने निर्वाचन आयोगले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ बन्द सूची दलहरूले पुस 13 र 14 गते निर्वाचन आयोगमा पेश गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्र ढकालले सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताएका छन्। शनिबार चितवनमा आयोजित उद्योग वाणिज्य संघ चितवन 59औं साधारण सभामा ढकालले अझै पनि उद्योग व्यवसायीहरूले हेर्न दृष्टिकोण राम्रो नभएको भन्दै सहज रूपमा व्यवसाय गर्न वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने बताएका हुन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने एक महिना चल्ने स्वस्थानी व्रत कथा शनिबारबाट सुरु भएको छ। यस दिनदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा स्वस्ति भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। काठमाडौँ स्थित साली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि शनिबारबाटै सुरु भएको छ। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न भागबाट भक्तजन जाने गरेका छन्। भेनेजुएलाको राजधानी काराकास सहित देशका विभिन्न भागहरूमा अमेरिकाले आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका सैन्य केन्द्रहरू सहित स्थानका आक्रमण गर्न आदेश दिएपछि आक्रमण सुरु भएको हो। आक्रमणको भाइरल भिडियोमा सहरमाथि नजिकै झण्डै 10वटा हेलिकप्टर उडिरहेको देखिन्छ। भेनेजुएलाको सरकारले उक्त आक्रमण अमेरिकाले गरेको बताएको छ भने राष्ट्रपति निकोलस मादुरोले राष्ट्रिय सङ्कटकाल घोषणा गरेका छन्। अमेरिकाले लामो समयदेखि मदुरोमाथि अन्तर्राष्ट्रिय लागु औषध तस्करी संगठन नेतृत्व गरेको आरोप लगाउँदै आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको दावी गरेका छन्। र नेपाल क्रिकेट संघले सन् 2026 का लागि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले पुरुष, महिला तथा युवा तह वर्षभरि हुने विभिन्न राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समावेश गर्दै वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सन् 2026मा घरेलु स्तर, जिल्ला र प्रदेश स्तरीय क्रिकेटका साथै जय ट्रफी र राष्ट्रिय विद्यालय च्याम्पियनसिप जिल्ला स्तर र प्रदेश स्तरका सञ्चालन हुने क्यानले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.